आदर, भक्ति र प्रशंसाको योग्य प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थिति भएको छु। आउनुहोस्, आजको वचनलाई हामी हेर्नेछौँ। आजको वचनको विषय रहेको छ प्रेरितको हृदय। प्रेरितको पुस्तक 20:18-24 बाट हामी हेर्नेछौँ। आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि तपाईँले तपाईँको जीवित वचन हाम्रो माझमा दिनुभएको छ। यो वचनलाई सुन्ने सुनाउने दुवैतर्फ तपाईँको मध्यस्थ दिनुहोस् पिता। तपाईँको आत्माले हामीलाई सिकाउनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। प्रेरितको हृदय अथवा एउटा चेलाको हृदय, प्रेरित 20:18-24 हामी यस प्रकार पाउँछौँ। ईसाईको जीवन यात्रा सजिलो छैन। ईसाई हुँदैमा कुनै समस्याको समाधान हुँदैन वा हटेर जाँदैन। पावल त्रोआसदेखि समुद्र यात्रा गरी असोस गए अनि त्यहाँबाट मितेलेन, चियोस हुँदै मिलेटस आए। तिनले त्यहाँबाट मानिसहरू पठाएर एपिससका एल्डरहरूलाई बिदा गर्नलाई बोलाइ पठाए, किनकि तिनीहरूसँग अब फेरि भेट हुँदैन भनी पावललाई थाहा थियो। तिनले प्रशस्त आँसु र बिल्कुल मनको नम्रतामा प्रभुको सेवा गरे। पद 18 हामी पाउँछौँ। पावलको निम्ति मुक्तिको सुसमाचार यति मुख्य थियो कि तिनले सुसमाचार सुनाउने मौका कहिले चुकाएनन्। तिनले यो सुसमाचार विभिन्न दर्शकहरू हेरेर विभिन्न भिन्दा भिन्दै तरिकाहरूमा सुनाए तापनि तिनको सन्देश चाहिँ पश्चाताप गरेर विश्वासको साथमा ख्रीष्टमा फर्कने थियो। जब तिनले एपिससका मानिसहरूका निम्ति आफ्नो हृदय खोलिदिए, यो पाठ अनुसार तिनमा केही चरित्रहरू पाउन सक्छौँ जो हामीले पनि सिक्न आवश्यक छ, र त्यो नम्रता र अनि करुणा हो। आउनुहोस् मण्डली परिवार, आजको दिन तपाईँ अनि मैले प्रेरित 20:18-24 भित्रबाट हामीले गहिरा कुराहरू के बुझ्न सक्छौँ त? एउटा प्रेरितको हृदय कस्तो हुन्छ भन्ने, कस्तो हुनुपर्छ भन्ने कुरा हामीले कसरी बुझ्न सक्छौँ त? आउनुहोस् हामी एकैसाथ फुड फर the sole भन्ने पुस्तकबाट हामी हेर्नेछौँ। पावलमा भएको सबै महानताहरूमा पनि तिनी सबैभन्दा नम्र व्यक्ति थियो। वास्तवमा तिनी बाइबलभरिका मानिसहरूमा सबैभन्दा असल इसाई थियो। तर तिनले कहिले पनि हो म पावल जसले आधा नयाँ नियम लेखेको हो भनी भनेनन्। नम्रता भनेको चाहिँ तपाईँ अयोग्य छु भनी थाहा हुनु हो। ख्रीष्ट बिना म केही पनि होइन, केही गर्न सक्दिनँ भनी बुझ्नु हो। जब हामीले परमेश्वरको आशिष पाएर माथि पुग्छौँ, आफूलाई बढाइ चढाइ गर्ने गर्छौँ। महिमाको योग्यता त परमेश्वर मात्रै हुनुहुन्छ। उहाँ बिना हामी केही गर्न सक्दैनौँ। अनि येशू आफैले यूहन्ना 15 भन्नुभयो, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। आज पावल प्रेरितको जीवन, उहाँको सेवकाई, परमेश्वरको सुसमाचारीय जीवन, धेरै यात्राहरू गर्दै गर्दै अनि धेरै मण्डलीहरू खडा पार्दै, समस्या झेलमेलहरू भोग्दै, समुद्रको यात्राहरू हुँदै विभिन्न ठाउँमा पावल गएको हामी पाउँछौँ। अनि आज हामी पावलको नम्रता हामी देख्न सक्छौँ। जस्तै परिस्थितिमा पनि उहाँले परिवर्तन जीवनलाई निरन्तर राखेको हामी पाउँछौँ। पहिलेको जीवन छाडेर अनि ख्रीष्टको मार्गमा निरन्तर ख्रीष्टको चरित्रमा अगाडि हिँडेको हामी पाउँछौँ। आज हामीले नयाँ करारलाई हामी हेर्छौँ भने आधाभन्दा धेर पुस्तकहरू पावलले लेखेको हामी पाउँछौँ। तर पावलले कहिले पनि आफूलाई नयाँ करारको पुस्तक सबैभन्दा धेर लेख्ने मानिस म हुँ भनेर आफैलाई कहिले प्रस्तुत गरेको हामी पाउँदैनौँ। अनि नम्रता भनेको चाहिँ म अयोग्य छु, म केही पनि होइन, ख्रीष्ट बिना चाहिँ म केही होइन, सबै कुराहरू उहाँबाट आउँछन्, सबै कुराहरू मैले गर्ने कुराहरू आज ख्रीष्ट नहुनु थियो भने केही पनि असल गर्न सक्दिनँ भन्ने कुराहरू स्वीकार्नु हो, जुन कुरो चाहिँ पावलले हामी स्वीकारेको हामी पाउँछौँ। हामी अहिलेको समयमा हामी हेर्छौँ भने धेरै पास्टर, अगुवा अनि परमेश्वरका दासहरू आफूलाई प्रेरित भनी साबित गर्नुहुन्छ, तर कतिचोटि आज उनीहरूको जीवनबाट नम्रता भन्ने शब्दहरू नै नभएको हामी पाउँछौँ। कतिचोटि ख्रीष्टको आशिष पाएर उनीहरूको जीवन स्तरहरू धेरै माथि पुगेको अनि जीवनबाट धेरै अचम्मका कामहरू, मिरेकलहरू भएको अनि परमेश्वरको सेवकाई एकदमै ठुलो भव्य रूपले ठुलो मण्डलीमा धेरै परमेश्वरको जनहरूको माझमा गरेको पनि हामी पाउँछौँ। तर के त्यो ख्रीष्ट बिना सम्भव थियो त? पक्कै पनि थिएन। तर हामीले ख्रीष्टलाई बिर्सिएर कतिचोटि चाहिँ आफैलाई अगाडि राखेको कुराहरू पनि हामी पाउँछौँ। मैले यस्तो गरेँ अनि मैले उस्तो गरेँ, मैले यतिजनालाई सहयोग पुर्याएँ, यति भेटिदिएँ अनि यति मण्डलीहरू खडा पारेँ अनि यतिजनालाई प्रभुमा डोर्याएँ, यतिजनालाई बप्तिस्मा दिएँ, यस्तै यस्तै विभिन्न कुराहरू प्रचार गरेको, आफूलाई अगाडि बढाएको हामी पाउँछौँ। त्यो हुनु भनेको चाहिँ वास्तवमा नम्रता नभएको आजको पाठले बुझाउँदछ। पावलले धेरैभन्दा धेरै उहाँको जीवनमा परमेश्वरको राज्यको कामहरू गर्नुभएको छ, सुसमाचारको काम गर्नुभएको छ, तर कहिले पनि ख्रीष्ट बिना उहाँ अधुरो छु, ख्रीष्ट बिना म एक्लै गर्छु, सबै कुरा म एक्लै गर्छु भनेर कहिले भन्नुभएको छैन। अनि उहाँले गरेको कामहरूको सबै क्रेडिट, सबै कुराहरू चाहिँ अनि ख्रीष्टमा दिएको हामी पाउँछौँ। अनि आफैलाई कहिले पनि मैले यस्तो गरेँ उस्तो गरेँ भनेको हामी पाउँदैनौँ। पावलले नयाँ करारको पुस्तकहरू सबैभन्दा धेर लेखेको हामी पाउँछौँ, तर पावलको जीवनबाट कहिले घमण्ड भन्ने आएको हामी पाउँदैनौँ। पावल भन्दछन्, महिमाको योग्यता एकजना मात्रै हुनुहुन्छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ अनि मैले मानिसहरूबाट महिमा खोज्ने होइन, तर महिमा त एकजनालाई मात्रै दिन सकिन्छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले यूहन्ना 15 भन्नुभयो, दाखको बोट म नै हुँ, तिमीहरू त हाँगाहरू हौ। त्यस कारणले गर्दा आज तपाईँ अनि मैले पावलको जीवनबाट हामी सिक्न सक्छौँ प्रेरितको हृदय कस्तो हुनुपर्छ भन्ने विषयमा। आज तपाईँ अनि म कतै भुलिरहेको छैनौँ? नम्रता भन्ने शब्दलाई हामीले गलत तरिकाले त कतै लगाइरहेको छैनौँ? मानिसहरूलाई हेर्ने नजर, नम्रताको अर्थ लाउने तरिकाहरू हामीले नबुझेको अवस्थाहरू पनि हुनसक्छ। नम्रता भन्नाले एकजना मानिस जो नबोलिकन बस्छ मण्डलीमा, मानिसहरूलाई नराम्रो पनि भन्दैन, राम्रो पनि भन्दैन, हाँसिरहन्छ, मुस्कुराइरहन्छ, वास्तवमा त्यसलाई नम्रता भनिँदैन। हाम्रो सोचाइहरूमा सायद त्यो मानिस नम्र मानिस हो भन्ने हामी बुझ्न सक्छौँ। नम्र मानिस त्यो हो जसले आफैलाई कहिल्यै बढाएर योग्यको ठान्दैन, ख्रीष्टलाई योग्यको ठान्दछ। तर ख्रीष्टको काम गर्नका लागि जोसिलो फुर्तिलो भएर अगाडि बढ्दछ। ख्रीष्टको लागि वाद विवाद गरेर ख्रीष्टको राज्यको असल कुरालाई अगाडि बढाउन चाहन्छ। त्यो नम्रता हो। पावलले पनि धेरै जीवनमा धेरै फरेसीहरूसँग, धेरै धर्मशास्त्रका ज्ञानी मानिसहरूसँग बहस गरेको हामी पाउँछौँ र ख्रीष्टको साँचो र सत्य मार्गलाई बताएको हामी पाउँछौँ। तर आफैले कहिले बढाएको हामी पाउँदैनौँ। ख्रीष्ट बिना त म त एउटा फ्याँकेको मैला सरह, ममा भएका सबै धन सम्पत्ति फोहोर मैला सरह म ठान्छु भनेर भनेको हामी पाउँछौँ। आज तपाईँ अनि मेरो हृदय पनि पावलको हृदय जस्तै बनाउन अति नै आवश्यकता छ। आज प्रेरित अथवा चेला आफूलाई ख्रीष्टको ठान्छौँ भने हाम्रो जीवनमा त्यो खालको परिवर्तन हुन अति नै आवश्यक छ। आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँको नम्र दास मलाई बनाउनुहोस् अनि तपाईँले चाहे जस्तै मलाई काटछाट गर्नुहोस्। आज जसरी पावलको जीवन तपाईँप्रति समर्पण थियो, पावलले गरेका प्रत्येक कुराहरू आफैलाई कहिले पनि क्रेडिट दिएको हामी पाउँदैनौँ, आफैले गरेको हो भनिकन घोषणा गरेको हामी पाउँदैनौँ। बुबा, सबै काम गर्नुहुने त तपाईँ नै हुनुहुन्छ, महिमाको योग्य तपाईँ नै हुनुहुन्छ। बुबा, त्यो हृदय हामीलाई पनि दिनुहोस् पिता। प्रेरित भइकन जिउने प्रेरितको हृदय कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँ प्रभुले सिकाउनु भयो पावलको जीवनबाट। बुबा, तपाईँ साँच्ची नै दागको बोट हुनुहुन्छ अनि हामी हाँगाहरू हौँ, केवल हाँगाहरू हौँ। सबै महिमा अनि प्रशंसा र आदर भक्ति तपाईँले नै लिनुहोस्। हामी प्रत्येकलाई आशिष दिनुहोस् प्रभु येशू ख्रीष्ट, आशिष दिनुहोस्। आमेन।